एमाले विभाजित हुन्छ, यसमा कुनै what if हुँदैन। किन विद्या भण्डारीले खुट्टा उचालेकी थिइन्, त्यसपछि त्यहाँभित्र के के भयो, पार्टी फुट्न खोजेको हो भनेदेखि खोजेको हो कि होइन, के गर्न गराउन खोजेको, हामीले गरे होइन। त्यसो भने फुटाउनु नि त, त्यसो भने फुटाउने हो त पार्टी। त्यस्तो आत्मघाती कुरा पनि सोच्ने हो मान्छेले, पार्टी पनि फुटाउनु हुन्छ। पार्टी फुटायो भने के हालत हुन्छ? शेरबहादुरकै के हालत भयो, मणि थापा नै कहाँ छन्, पार्टी फुटाउने भणुवाहरूको के हुन्छ भाग्य र भविष्य? त्यस्तो भणुवागिरी पनि गर्दै हिँड्ने हो। त्यसो भने लोकतन्त्रमा चल्ने मान्छे कोइराला परिवारको हुँ भन्ने पढे लेखेको डाक्टर पनि हुँ रे अझ। यस्तै हो डाक्टरले सोच्ने, यही हो डाक्टरको बुद्धि।
केपी शर्मा ओलीको अहिले पछिल्लो समय ओह्रालो यात्रा लागेको छ नि, हामीले देख।
उनले पनि अब ज्यान नफालिकन त्यो ओह्रालो यात्रालाई विराम दिने जस्तो देखिँदैन। 14 वर्ष जेल जीवनलाई माइनस गरेर भए पनि बाँचुन्जेल म चाहिँ यो पार्टीको नेतृत्व लिइरहन्छु, त्यति बेरसम्म कसैले पनि ढिम्किनु पर्दैन भने जस्तो उनको चाहिँ अभिव्यक्तिले देखाउँछ। उनलाई कि चाहिँ गलत्यार निकाल्नु पर्यो, होइन भने उनको सामर्थ्यले भ्यायो भने बाँचुन्जेलसम्म ओली यहाँ रहिरहन्छन्। अब शेरबहादुर के नैतिकताको आधारमा त्यो कुरा भनिरहेछन्, जबकि उनको कम्युनिस्ट भनिएका नक्कली एमालेहरूसँग नै भन्नु पर्यो सत्ता सहयात्रा चलिरहेछ। के भनेको शेरबहादुरको सोचाइ त ठिक ठाउँमा छ, अब दिमागी सन्तुलन छ त भन्दा अलिक बढ्ता हुन्छ होला। कम्युनिस्ट भन्ने नमिलेर भयो त, यदि मिल्ने हुन्थे भनेदेखि विगत समयमा मिलेका थिए, दुई तिहाई थियो उनीहरूसँग।
तर कसको उक्साहटमा चाहिँ शेखर कोइराला जुन किसिमले चटपटाइरहेछन्?
अनि शेखर कोइरालाको यो छटपट्टि चाहिँ के को हो त? यो त अराजकता मात्रै हो। यसबाट चाहिँ राजनीतिक अस्थिरता र अन्यल मात्रै थपिने हुन्छ। शेखर जस्तो कोइराला परिवारको हुँ भन्नेले यस्तो किसिमको भ्रामक हरकत र चाहिँ गतिविधि किन गर्छन् मैले यो बुझिनँ के, कतैबाट पनि बुझिँदैन के यो। उनले रहर गरेर प्रधानमन्त्री भइन्छ।
अस्ति विद्या भण्डारी र केपी शर्मा ओलीको भेटघाटलाई लिएर ठुलो उत्सुकता थियो। अब त्यहाँ चाहिँ विद्या भण्डारीले ठुलै टक्कर दिन्छन्, अब एमालेमा चाहिँ दुई फ्याक्सनै हुन्छ, पार्टी नै फुटिहाल्छ भन्ने किसिमका चर्चा थिए। तर त्यहाँ पछाडिको भेटघाटको परिस्थितिले अहिले जुन खाले माहौल बनिरहेछ नि, डाक्टर साहबले यसलाई हेर्दा कस्तो देख्नु भएको छ?
त्यो त विद्याहरूले नै भन्नु पर्यो, किन विद्या भण्डारीले खुट्टा उचालेकी थिइन्, त्यसपछि त्यहाँभित्र के के भयो, पार्टी फुट्न खोजेको हो भनेदेखि खोजेको हो कि होइन, के गर्न गराउन खोजेको, हामीले गरे होइन नि त। हामीले त जे सामग्री बजारमा देख्छौँ त्यसको आधारमा चाहिँ विश्लेषण विवेचना गर्ने हो। यसो हेर्दाखेरि राष्ट्रपति सक्रिय राजनीतिमा आउनु सर्वथा गलत थियो। गलत हुँदाहुँदै पनि म आउँछु कि आउँछु भनेन्। आउने हो भने दिन्न भन्ने कुरा आयो ओलीको, र उनले म नै बाँचुन्जेल यसको अध्यक्ष हुँ भनेर यो 70 इयर्सकोदेखि 2 टर्म सिस्टमसम्मलाई चाहिँ भताभुङ्ग पार्ने कुरा भयो। त्यो त हामीले गरेको होइन नि त, यिनीहरूले नै गरे हो नि त। त्यसलाई मध्यनजर गर्दाखेरि दलभित्र दरार पर्ने र द्वन्द्व बढ्ने जस्तो देखिन्थ्यो। त्यसको one of the way out चाहिँ डिभिजन हो भन्ने हाम्रो आकलन थियो। अब हेर्दै जाउँ डिभिजन हुन्छ कि हुँदैन, तर यो आकलन त गरिराख्नुपर्छ। भोलि भयो भने अनौठो हुँदैन, भएन भने उनीहरूले मिलीभगत गरे होला, शक्ति सन्तुलनमा हेरफेर भयो होला र यो व्यवस्था भयो होला भन्ने अर्थ हुन्छ। प्रकारान्तरले एमाले फुट्छ, त्यसमा दुई मत छैन।
जुन 70 वर्षे हदम्यादको र 2 वर्ष कार्यकाल हटाएको विषयमा प्रधानमन्त्री भन्दै हुनुहुन्छ, मैले जेल जीवन बिताएको 14 वर्ष घटाउनु पर्यो नि भन्ने तर्क गर्दै हुनुहुन्छ नि, के भनेको डाक्टर साहब यो?
होइन, त्यो त म कठोर जीवनयापन गरेर राजनीतिमा छु, तिमीहरूले मलाई किन ईर्ष्या गर्छौ, रिस गर्छौ भनेको हो। राजनीतिक रूपमा त्यसको अर्थ चाहिँ त्यो हो। तर बुझ्नेले चाहिँ कसरी बुझिदिए भनेदेखि त्यसो भने दिशा गर्न जाँदाखेरि पनि समय खर्च हुन्छ, पिसाब फेर्न जाँदा पनि समय खर्च हुन्छ, स्वास्नीसँग सुतेको पनि समय हुन्छ होला, मोज गरेको, दुःख पाएको, विदेश भ्रमण गरेको जम्मै हुन्छ होला। अनि गर्दा गर्दै त केपी ओली त 5 वर्षका मात्रै हुने भए किन ती जम्मै हरकत उनले गरेका छन्। यस्तो कुराबाट काहीँ पनि पुगिँदैन। र यो उनको कति वर्ष के भन्नेसँग यो सम्बन्धित छैन। यो केसँग सम्बन्धित छ भनेदेखि एउटा मान्छे एउटा दलको नेतृत्व कहिलेसम्म लिन काबिल हुन्छ भन्ने प्रश्नसँग सम्बन्धित छ यो। उनी चाहिँ गृहमन्त्री भए, परराष्ट्र तथा उप भए, प्रधानमन्त्री भए, पार्टीको अध्यक्ष भए, यावत कुरा भए, होइन? सायद यो उनको पार्टीको दोस्रो कार्यकाल हो।
अहिले दोस्रो कार्यकाल चलिरहेको छ।
अनि कति चाहिएको हो त? विद्यालय पनि नपुग्ने, यिनलाई पनि नपुग्ने, यिनका सालीहरूलाई पनि नपुग्ने, यिनका कसैलाई के कुरा हो भनिदिएको क्या? किन मुख लागेको केपी ओलीले मैले बुझिनँ।
हिजो एकजनाले पत्रकारले सोध्दै थिए, यो 70 वर्ष प्रावधान हटाउनु भयो नि भन्दाखेरि अरू कुन पार्टीमा छ 70 वर्ष, के हुन्छ भन्ने जुन त्यहाँ झर्काइ देखियो नि।
त्यो त उनको अराजनीतिक एउटा शैक्षिक र सांस्कृतिक धरातलको द्योतक भनिदिएको छु मैले।
लामो समयसम्म जेल बसे, लामो समयसम्म जेल बसिसकेपछि उनको सामाजिकीकरणको प्रक्रिया पनि अवरुद्ध भयो। त्यस्तो मान्छेलाई रिस मात्रै उठ्छ, त्यो स्वाभाविक के हो। 14-14 वर्ष जेल बस्ने भने कस्तो भन्नु त, मान्छेको सामाजिकीकरणको प्रक्रिया नै अवरुद्ध भइहाल्छ नि। त्यसपछि रिस मात्रै उठ्छ, यौनिक व्यवस्थापन पनि हुन पाउँदैन, उमेरमा ब्रह्मचार्यमा बस्नुपर्ने भयो, त्यसपछि मान्छेमा चिडचिडाट आउँछ। अब कतिपयले अहिले हुन 10 किसिमको औषधि खान्छन्, त्यसको असर भन्छन्। अब औषधि त म पनि खान्छु, औषधि खाँदैमा के असर पर्छ र, त्यो बेकारको कुरा हो। अथवा पर्छ भने पनि त्यो डाक्टरले मात्रै भन्न सक्छ, म भन्न सक्दिनँ। तर उनको जुन चिटचिटाट र चाहिँ झर्काट झन्झनाट देखिन्छ त्यो चाहिँ मैले देख्दा उनलाई सुहाउने कुरा हुँदैन। त्यसरी रिसाउनु पाइँदैन नेतृत्वले। राम्रोसँग पत्रकारहरूसँग मुसुक्क हाँसेर बाबु कुरा यस्तो हो, आज यति गरौँ यति हो भन्ने। तर ओलीलाई रिसभन्दा परतिर उठ्दै उठ्दैन।
जुन किसिमले केपी शर्मा ओलीको अहिले पछिल्लो समय ओह्रालो यात्रा लागेको छ नि, हामीले देख्दाखेरि अब फेरि पार्टीमा हेरौँ भने क्रियाशील सदस्यता नै बढ्यो, 28%ले भनिरहेछन्, फेरि त्यो अर्को बाटो पनि होला। तर जुन किसिमले प्रधानमन्त्री व्यक्तिगत रूपमा अथवा प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई जुन किसिमको दुत्कार्ने उहाँले गर्ने उहाँको शैलीहरूलाई लिएर जुन ओह्रालो यात्रा देखिएको छ नि, यो कहिले रोकिएला डाक्टर साहब?
यो त मान्छेको इहलीला कहिले सकिन्छ भन्दा जब ज्यान जान्छ त्यही नै हो। उनले पनि अब ज्यान नफालिकन त्यो ओह्रालो यात्रालाई विराम दिने जस्तो देखिँदैन, किनभने उनले ठिक छ म अब युवा कार्यकर्ताहरू आएका आएछन्, यो कार्यकाल चाहिँ म पुरा गर्छु, त्यसपछि नेतृत्व हस्तान्तरण गर्छुतिर त छैन। 14 वर्ष जेल जीवनलाई माइनस गरेर भए पनि बाँचुन्जेल म चाहिँ यो पार्टीको नेतृत्व लिइरहन्छु, त्यति बेरसम्म कसैले पनि ढिम्किनु पर्दैन भने जस्तो उनको चाहिँ अभिव्यक्तिले देखाउँछ। मेरो विचारमा उनलाई कि चाहिँ गलत त्यार निकाल्नु पर्यो, होइन भने उनको सामर्थ्यले भ्यायो भने बाँचुन्जेलसम्म ओली यहाँ रहिरहन्छन्।
डाक्टर साहबले हिजो एउटा सञ्जालमा एउटा भिडियो पनि सेयर गर्नुभएको थियो, तालिबान हैट भनेर, यसको प्रसङ्ग सन्दर्भ के थियो डाक्टर साहब?
यसको प्रसङ्ग के थियो भने एउटा पत्रकारले मसित एउटा प्रश्नको सन्दर्भमा त्यो महावीर पुन भन्नेको प्रसङ्ग आयो। मैले भने महावीर पुनको प्रसङ्ग यहाँ नजिक आएँ, किनभने महावीर पुन भयो, हर्क साम्पाङ भयो, यहाँको बालेन शाह भयो, इभन रासोपा पनि भयो। यी मानिसहरूको विषयमा केही कुरा बोल्यो भने चाहिँ मुख लाग्दा रहेछन्। अब यो सामाजिक मुद्दा, सामाजिक विषयमा हामीले विचार विमर्श गरेको, यो कुनै लेनदेन, कपाली तमासु, नाफा घाटा, साउबेदसँग सम्बन्धित होइन। तर उनीहरू चाहिँ यसलाई त्यसरी बुझ्दा रहेछन्, यो कुरा मलाई नगर भनिसकेपछि पत्रकारले आफ्नै तर्फबाट चाहिँ महावीर पुनको जुन कार्यशैली छ त्यो कार्यशैलीमाथि चाहिँ आफ्नै प्रकारको राय चाहिँ त्यहाँ व्यक्त गरे, जसका प्रति मेरो कुनै पनि किसिमको स्वामित्व नभएको मात्रै होइन, म त्यहाँबाट चाहिँ ततर्किन पन्छिन खोजेको छु, बेकारमा यो ट्रोल हुन्छ है भाइ भन्ने मैले कुरा गरेका थिएँ। ती तलका मलाई नरुचाउने बेइमानहरूले, त्यसमा एकजना धर्क साम्पाङ पनि थिए, स्ट्याटसै लेखेर अर्को एउटा पनि रहेछ, यो जनजातीय तरिकाले सोच्ने मान्छे होला जस्तो लाग्थ्यो उनको टाइटल हेर्दाखेरि। उनले चाहिँ यो सुरेन्द्रै केसीले भनेको जस्तो गरेर चाहिँ उनीहरूले मलाई भत्सर्ना गर्ने चाहिँ एउटा उपक्रम त्यहाँबाट सुरु गरे। अब धरक साम्पाङको त त्यही स्ट्याटस नै लेखे। अब त्यो परिप्रेक्ष्य चलिरहेको बेलामा एउटा कुनै कार्यालयमा एउटा कार्यालय अधिकृतलाई चाहिँ हर्क साम्पाङ अत्यन्त एग्रेसिभ तरिकाले चाहिँ त्यहाँ धम्की धम्की गर्दै रहेछन् क्या। त्यसलाई मैले तालिबान प्रवृत्ति भनिदिएको हो र धरानमा त्यो प्रवृत्ति हाबी छ। दुर्भाग्यले त्यसको अगुवाई चाहिँ त्यहाँको मेयरले नै गरेका छन्, त्यो कुरा भन्नु खोजेको थिएँ।
भनेपछि यो नयाँ शक्ति अथवा वैकल्पिक भनेर आएका व्यक्तिहरू चाहिँ आफ्नो आलोचना अथवा स्वस्थ रूपमा गरिएका सुझावहरू पनि लिन नसक्ने रहेछन्, नयाँ शक्तिलाई नै विश्वास गर्न नसकिने रहेछ भन्ने वातावरण सिर्जना भएको हो डाक्टर साहब?
त्यो त नाङ्गै छ। जस्तो अब यो केपी ओली मर्यो, केपी ओली मर्यो भनेको त भाइले पनि सुने होला, त्यो त हाम्रो शिष्टाचारको विपरीत हो नि। केपी ओलीसँग भिन्न मत होला, केपी ओलीको शैली मन पर्दैन होला, उनीसँग रिस पनि उठ्दो हो, तर हामीले चाहिँ आफ्ना जो सीमाहरू हुन्छन् ती सीमाहरू चाहिँ हामीले उल्लङ्घन गर्नु हुँदैन। एउटा कुरा इन्ट्रेस्टिङ आज के भयो भने रासोपाको एउटा उच्च सूत्रसँग चाहिँ मेरो आज एउटा सामान्य भेटघाट भएको थियो। भेटघाट हुँदाखेरि तिमीहरूको शैली यो छ, तिमीहरूसँग त सहकार्य गर्न धेरै गाह्रो हुन्छ भाइ भनेर मैले भन्दाखेरि जुन यो उखाने गुखाने भन्ने एकजना लेडीको कुरा आइरहेको छ नि अहिले, त्यो रासोपाको सूत्रले चाहिँ के भन्थ्यो भने ती मान्छे हाम्री होइनन्, भनेपछि या त गलत मान्छेले पनि रासोपा हुँ भन्दै रासोपालाई बदनाम गराउन खोजेको रहेछ भन्ने कुरा देखिन्छ। अब यही कुरा चाहिँ हर्क साम्पाङको पनि होला र बालेन शाहको पनि होला। त्यस कारण यसले अलिकति हामीलाई चाहिँ परिष्कृत हुने तिर चाहिँ चिजलाई लगिराखेको नै छ। तर रासोपा अथवा यिनीहरूको नाममा यी दुई जो पात्रहरू छन् धरान र काठमाडौँका, ती नाममा जस्तो किसिमको अभिव्यक्ति बजारमा आउने गरेको हुन्छ त्यो चाहिँ मैले देख्दा सुसंस्कृत छैन। त्यो चाहिँ उत्तेजक, आक्रामक र चाहिँ अर्कालाई नसहने खालको क्या, असहिष्णु त्यस्तो खालको नै देखिन्छ। अब म अपेक्षा गर्छु जस्तो यही भनौँ न, यही महावीर पुनवाला प्रसङ्ग, त्यसलाई त्यो त भिडियो जिउँदैछ नि त, भ्रिकुटीमा मैले दिएको अन्तर्वार्ता हो, त्यो जिउँदैछ। त्यहाँ मैले म त ततर्किएको छु, यस्तो नगर है बेकारमा यहाँ चाहिँ फेरि मान्छे ट्रोल बनाउँछन्, त्यसको शिकार म हुला नि भन्दा पत्रकारले आफ्नो तर्फबाट महावीर पुनलाई आफ्नै प्रकारले टिका टिप्पणी त्यहाँ गरेको छ। अब यिनीहरूले त्यो मेरो टाउकामा हालिदिए भनेपछि यिनीहरू कति म प्रति पूर्वाग्रहले हेर्दा रहेछन् भन्ने कुराको एउटा आधार पनि हो र त्यसलाई समेत यसले पुष्टि गर्छ। तर नेपाली नेपाली लडेर के हुन्छ र? हामी त तटस्थ गुण र दोषको आधारमा कसैले पनि राम्रो गरेको छ भनेदेखि सराहना गरिदिने, आफैले पनि गल्ती गरेको छ भनेदेखि चाहिँ करेक्सन गर्दै अगाडि बढ्ने गुण र दोषको सिद्धान्त भनेको हाम्रो यो हो। योभन्दा अर्को कुरासँग हाम्रो दायाँ बायाँ छैन, कसले के भन्छ कसले के भन्दैन भन्ने कुरालाई हामी त्यत्रो हिसाब गर्दैनौँ। तर गल्ती गरेको छ भने रियलाइज गर्छौँ। वर्ष कसैसँग पनि जाई लाग्ने, कसैलाई पनि दुध काट्ने, कसैलाई पनि निचा देखाउने हाम्रो त्यो अभिप्राय हुँदैन। अब कोही आइलाग्यो भने त प्रतिकार त गर्नै पर्यो, आफूलाई प्रतिरक्षा त गर्नै पर्यो। त्यो क्रममा मात्रै मैले यति भनेको होइन भने मलाई महावीरको बारेमा पनि केही भन्नु छैन, हर्क साम्पाङलाई पनि केही भन्नु छैन, बालेन शाहलाई पनि केही भन्नु छैन। किन उनीहरूलाई जब हाम्रो अभिव्यक्तिसँग चिडचिडाट छ भने बलै गरिकन आफ्नो घरको खाएर पराएको कुरा गर्दै किन हिँड्ने हामी? यो सब कुरासँग मेरो केही पनि लिनदेन छैन, उनीहरूसँग मलाई जाइ लाग्नु पनि छैन। अब आइलाग्यो भने अघि पनि भने प्रतिरक्षा त गर्नै पर्यो।
अहिले यतापट्टि प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा चाहिँ विगतमा अब दुईपल्ट नि भयो, दुईपल्ट चर्चा भयो, मिति नै फिक्स भयो भनेर आयो। फेरि अहिले भदौको 31 गते भारत भ्रमणमा 2 दिनको लागि जाने भन्ने जुन चर्चा छ, यो भारत भ्रमणको निम्तो आएसँगै अब प्रधानमन्त्रीको 84सम्मको यो मतलब गठबन्धन, यो सरकार चाहिँ टिकिराख्ने हो भन्ने परिस्थिति पनि एउटा सोचिराखेको छ। भनेपछि यो अहिले भारत भ्रमण, यो अहिले उतार चढावको बिचमा चाहिँ भारत भ्रमणको एकैचोटि चर्चा हुनुले के अर्थ राख्छ डाक्टर साहब?
यो चाहिँ विद्या भण्डारीले उत्तर भ्रमण गरिसकेपछिको जवाफ भनेर मैले सुनेको छु। ए तिमीहरू विद्यालय भ्रमण गराउने, त्यसो भने हामी पनि ओलीलाई गराउँछौँ भनेको अरे भन्ने एउटा आयाम सुनेको छु, सुनेकै कुरा हो। त्यसपछि 9 वर्षदेखि अवरुद्ध रहेको गृह सचिव स्तरीय वार्ता पनि दुई देशका बिचमा सम्पन्न हुने अथवा यस्तै केही भन्ने मैले सुनेको।
आजै गइसक्यो टोली, दिल्ली गइसक्यो।
बस अब यो अब जे जे कन्सर्नहरू इन्डियाका छन् ती कन्सर्नहरूलाई चाहिँ सकारात्मक रूपमा नेपाल सरकारले लिनेतर्फ नेपाल सरकार सहमत भइसकेपछिको पुरस्कार चाहिँ केपी ओलीको भारत भ्रमण भन्ने सुनिएको छ। अब तेस्रो चाहिँ दुई देशका प्रधानमन्त्रीहरू हुन्, भ्रमणको आदान प्रदान अस्वाभाविक होइन। खालि हाम्रो भनाइ के थियो भने तिमीहरूले भ्रमणलाई मात्रै जोड लायो, किन भ्रमणमा मात्रै जोड लाउँछौ, यो काम नगर न भन्ने हाम्रो अभिप्राय हो। तर अब हाम्रो त कसले सुन्छ, हाम्रो त कसले मान्छ, कसैले सुन्दा पनि सुन्दैन, कसैले मान्दा पनि मान्दैन। तर यी दुई तिनवटा आयामहरू चाहिँ प्रधानमन्त्रीको आसन्न भारत भ्रमणको सन्दर्भमा मैले सुने हो।
भनेपछि विद्या भण्डारीको चीन भ्रमणलाई काउन्टर अट्याक दिने हिसाबको यो देखा परेको हो, यो चर्चा हो।
अब त्यो चाहिँ हामीले विशेषण लगाएको कुरा भयो। तर विद्या भण्डारीले चीन भ्रमण गर्नुपर्ने कुराको केही पनि अर्थ थिएन नि त। के अर्थ हो विद्या भण्डारीले चीनको भ्रमण गर्नुपर्ने? केही अर्थ छैन नि त। त्यसलाई चाहिँ भारतले आफ्नो प्रकारले लियो भने त्यो अनौठो त भएन। जबकि बालवाला प्रधानमन्त्री केपी ओली छन्, उनलाई भ्रमणको निम्तो आउनु त ठुलो कुरा त भएन नि। अब यिनीहरू मरिहत्ते गर्छन्, भ्रमणै चाहिन्छ भन्छन्, अनि भ्रमणमा गएपछि केही न केही सुम्पिएर आउँछन्, त्यसबाट हामी आत्तिएका छौँ, यो कुरा चाहिँ हो। तर दुई देशबीच भ्रमण आदान प्रदान भयो भने त्यो ठुलो कुरा त भएन। ठुलो कुरा के भयो भने त्यो भ्रमणलाई नेपाल र नेपालीको पक्षमा पार्न सक्ने कि नसक्ने, त्यसको लागि कूटनीतिक पहल कति छ, कूटनीतिक तयारीहरू कति छन्, एजेन्डाहरू के हुन्, ती कुराहरू आयो भनेदेखि हामी त्यसमा विचार विमर्श गर्न नसक्ने भन्ने चाहिँ होइन। तर भ्रमण भन्ने बित्तिकै ततर्किहाल्नुपर्छ भन्ने कुराको त्यत्रो अर्थ केही पनि छैन।
जस्तो मैले नै एउटा नबुझाएँ डाक्टर साहब, जस्तो विद्या भण्डारीको चीन भ्रमण 1-1.5 महिना अगाडि नेकपा एमालेका नेताहरूसहित भयो। मेरो विचारमा अथवा सम्भवतः उहाँ नेकपा एमालेकै तर्फबाट भ्रमण गर्नुभयो होला। अनि यो अहिले 1-1.5 महिना पछाडि चाहिँ यो पार्टी सदस्यताको बखडा चाहिँ किन झिकियो डाक्टर साहब?
होइन, यो त पार्टी सदस्यताको बखडामा पनि विवादास्पद कुरा आइरहेछ। यो पहिल्यै नवीकृत भइसकेको छ, एक महिना पहिला नै भन्ने छ, एक वर्ष पहिला नै भन्ने छ। जहाँसम्म किन आयो भन्ने कुरा हो, त्यो आउने त कारण प्रष्टै छ। केपी ओलीले काँडाको रूपमा लिए विद्या भण्डारीलाई, किनभने विद्या भण्डारी भनेको हेभी वेटको कुरा भयो। केपी ओलीले त्यहाँभित्रका हेभी वेट जम्मैलाई किनारा लगाएर एकलौटी ढलिमली गर्दै गरेको स्थितिको परिप्रेक्ष्यमा अब त म बाँचुन्जेल एमाले मेरै प्राली त हो नि भन्ने भ्रममा केपी ओली राजनीति गर्दै थिए। अब त्यो राजनीति तन्द्रालाई चाहिँ विद्या भण्डारीले चाहिँ बिउजाइदिन्। त्यो केपी ओलीको एकलौटी वीरतामा विद्या भण्डारीले सानो एउटा ढुङ्गाको टुक्रो हालिदिन्, त्यो टुक्रोले पैदा गरेको तरङ्ग मात्रै हो, यो अरू कुरा केही होइन।
आज विद्यादेवी भण्डारी भन्दै हुनुहुन्छ म पछि हट्दिनँ, कार्यकर्तालाई आतङ्कित पार्ने काम बन्द होस् भन्दै हुनुहुन्छ। भनेपछि यहाँ टकरावको स्थिति चाहिँ देखिएकै हो।
विभाजन अवश्यम्भावी छ, यसमा बटिफ हुँदैन, किनभने केपी ओली यो विद्या भण्डारीले जबरजस्ती गरिराखेकी छिन्, केपी ओली असहिष्णु र असहिष्णु त अमर्यादित व्यक्ति हुन्। अब यस्तो बेलामा त टकराव त अनिवार्य भयो नि। टकरावले के हुन्छ भन्दा विभाजन हुन्छ। मैले देख्दा ढिलो चाँडो कि त पावर सेयरिङ गर्नुपर्छ ओलीले, होइन भने एमाले विभाजित हुन्छ, यसमा कुनै बटिफ हुँदैन।